उपस्थित साथीहरूको मैले नाम लिइनँ, नाम लिँदा तिनजनाको लिएर बाँकीजनाको नलिने हुन्छ, त्यो जोखिम म लिइनँ। सबै साथीहरूलाई यथोचित सम्मान गर्दै मैले आफ्नो कुरो राख्न चाहन्छु। खास गरी अब अहिले हामी यहाँ यो सबै विषयलाई श्रष्टा आन्दोलनसँग जोडिएको विषयलाई नजिकबाट जानकारीमा लिएका साथीहरू कुनै न कुनै ढङ्गले त्यसमा समावेश भएकै मानिसहरू यहाँ छौँ। त्यसैले अहिलेको यो छलफललाई मैले केही कुराहरू यहाँहरूलाई बताउने अनि यहाँहरूले सुन्ने खालको पन्थाबाट प्रस्तुत गर्न म चाहन्छु। म केही कुराहरू छलफलको लागि राख्छु, त्यसमा यहाँहरू सबैको अभिमतहरू जम्मा होस् भन्ने चाहन्छु। त्यसो गर्दाखेरि हामी एउटा निष्कर्षको तहमा पुग्छौँ। सबभन्दा पहिला मैले यो विषयलाई उठान गर्नको लागि अलिकति पूर्व स्मृतिहरू राख्न चाहन्छु। केही घटनावलीहरू जसको आधारमा जो हामी सबैलाई थाहा छ, तर एक ठाउँमा म त्यसलाई सङ्ग्रहित गर्न चाहन्छु, जसले हामीलाई बाँकी छलफलहरू गर्नलाई सघाउनेछ। खास गरी नेपाली साहित्यको क्षेत्रमा यो 2046 सालको चैत 3 गते काठमाडौँको त्रिचन्द्र कलेज अगाडि सरस्वती सदनमा करिब 175 जना लेखक कलाकारहरूले मुखमा कालो पट्टी बाँधेर तत्कालीन निरङ्कुश सत्ताको विरोधमा र तत्कालीन आन्दोलन, लोकतान्त्रिक आन्दोलन, त्यतिखेर लोकतान्त्रिक शब्द प्रयोग भइसकेका थिएन, प्रजातान्त्रिक आन्दोलन त्यस्तो भनिन्थ्यो। त्यो आन्दोलनको समर्थनमा लेखक कलाकारहरूले आफूलाई त्यसरी जो प्रस्तुत गरेका थियौँ, त्यो घटना वास्तवमा नेपाली साहित्यको इतिहासमा, नेपाली साहित्यको यो वैचारिक पक्षको इतिहासमा, समग्र साहित्यको इतिहासमा र वैचारिक पक्षको इतिहासमा महत्त्वपूर्ण घटना हो भन्ने लाग्छ मलाई। र यो प्रकारान्तरले यो विश्व साहित्यको लागि पनि एउटा पाठ हो भन्ने मलाई लाग्छ। किनभने हामीले त्यतिखेर दक्षिण अफ्रिकामा रङ्गभेदवादी सत्ताको विरुद्ध नेल्सन मण्डेलाहरूले गाउँ गाउँमा कसरी कला साहित्य लिएर जानुभएको थियो, त्यहाँ गीतहरू, चित्रकलाहरू, साहित्यको विविध विधाहरू उहाँहरूले प्रयोग गर्नुभएको कुराहरू हामीले त्यतिखेर पढ्थ्यौँ पनि, अहिले पनि त्यो इतिहासमा उल्लेखनीय सामग्री बनेको छ। त्यसै गरी नेपालमा लेखक कलाकारहरूको चैत्र 3 को प्रस्तुति पनि उल्लेखनीय सामग्री बनेको छ भन्ने मलाई लाग्छ। त्यसैले चैत्र 3 को जुन घटना र प्रवृत्ति हो, त्यो दुईटैलाई हामीले जोगाउनुपर्छ, जगाउनुपर्छ, यसको स्मृति र गरिमालाई उँचो राख्नुपर्छ भन्ने लाग्छ। हामीले त्यो गरिमा र स्मृतिलाई उँचो राख्ने क्रममै 2062-63 को आन्दोलनमा त्यसका निर्देशनहरूलाई निकै राम्रोसँग पालना गरौँ भन्ने लाग्छ। 62-63 आन्दोलनमा त्यो आन्दोलन भनेको एउटा ओभरग्राउन्ड रहेका राजनीतिक दलहरू र ती दल सम्बद्ध सर्जकहरूको आन्दोलन हो त्यो। तर त्यसको पछाडि फेरि भूमिगत रहेको माओवादी जनयुद्ध पनि छ। यो दुईटाको संयोजनबाट 62-63को आन्दोलन घटित भएको थियो। त्यो आन्दोलनमा लेखक कलाकारहरूको भूमिका जनयुद्धभित्र पनि त्यो भूमिका निकै अग्रगामी खालको रहेको थियो। जनयुद्धभन्दा बाहिरको थलोमा पनि, जनआन्दोलनको थलोमा पनि त्यो अग्रगामी खालको नै रह्यो। हामीले 46 सालको चैत्र 3 ले स्थापित गरेको लेखक कलाकारहरूको दायित्वको जुन सन्दर्भ थियो, त्यो सन्दर्भलाई 62-63को आन्दोलनमा पनि अनुसरण गऱ्यौँ र त्यो मलाई लाग्छ यो दुइटै जोडिएका कुरा हुन्। यो जोडिएका कुरा हुन् र ती राम्रा कुरा हुन्, सबैतिरको लागि अनुकरणीय छ त्यो भन्ने लाग्छ।
अनि अब यो चिज चाहिँ जोडिँदै आउँदाखेरि नेपाली साहित्यमा, नेपाली भाषा आन्दोलनमा हिजोदेखि नै प्रतिरोधको जुन स्वर निक्लिँदै थियो, त्यो प्रतिरोधको स्वरसँग जोडिएको साहित्य कलाले जुन सङ्घर्ष गर्दै आयो, सुब्बा कृष्णलाल अधिकारीको मकैको खेती पुस्तक प्रकाशन अनि त्यो पुस्तकलाई लिएर उनलाई गिरफ्तार गरेर जेलमै बिरामी हुने अवस्था पारेर अन्त्य हुने अवस्था जो सिर्जना गरियो। त्यसपछि पनि मातृभाषाहरूमा साहित्य लेखेकै आधारमा थुप्रै मानिसहरूलाई जेल पठाइएको, चित्तधर हृदयदेखि कतिपय सहरमा सिद्धिचरण श्रेष्ठसम्म पनि उहाँहरूलाई नेपाली नेवारी भाषामा साहित्य किन लेखिस् भनेर पक्राउ गरिएको त्यस्तो खालको इतिहास छ। साहित्य सिर्जनामाथि नै अङ्कुश लाउने खालको राज्य सत्ता पनि हामीले भोग्यौँ। त्यसमाथि अग्रगामी साहित्य सिर्जनाको लागि त ठाउँै थिएन। त्यो ठाउँ नभइरहेको स्थितिमा पञ्चायती राजतन्त्रले यस्तो खालको अवस्था सिर्जना गरेको थियो। पछिल्लो एउटा घटना मैले राख्न चाहन्छु। 42 सालतिर, 2041-42 सालतिर साझा सहमतिमा उत्साह पत्रिका निक्लिन्थ्यो। उत्साह साहित्यिक मासिक पत्रिका निक्लिन्थ्यो। पारिजात, रमेश विकल, आनन्दे भट्ट, गङ्गाप्रसाद उप्रेती, खगेन्द्र सङ्ग्रौला, मन्जुल त्यसको सम्पादक हुनुहुन्थ्यो। एक वर्ष त्यसको कार्यकारी सम्पादक म थिएँ। त्यो वर्षभरि त्यो उत्साह पत्रिका निक्लिएपछि मेरो एउटा काम चाहिँ त्यो पत्रिकाको 4 कपी बोकेर बागमती अञ्चलाधीश कार्यालयमा गएर सेन्सर गराउनु पर्थ्यो, किनभने सेन्सर नगराइकन पत्रिका बाहिर लान पाइँदैन थियो। बहुवन ठाकुर भन्ने सह अञ्चलाधीश थिए, उनको मातहतमा कोही रामप्रसाद श्रेष्ठ भन्ने अधिकृत थिए। अनि ती अधिकृतले उत्साह पत्रिका पल्टाउँथे र अनि त्यहाँ रातो घाम छ भने त्यहाँ चिनो लाउँथे, त्यसलाई कालो लाउँथे। लालिमा शब्द छ भने परिवर्तन सम्बद्ध शब्दहरू जति छ ती शब्दहरूलाई उनले चिनो लगाइदिन्थे र यो मेटेर मात्रै बाहिर बजारमा लानु होला, मेटिएको भेटिएन भने कारवाही हुन्छ भनेर भन्थे। अनि त्यसो गरेर हरेक अङ्क 4-5 ठाउँ, 12 ठाउँ, 18 ठाउँसम्म कालो लाउँदै हामी त्यो कालो लाउने कपी ल्याएर अनि घरमा बसेर त्यो तदनुकूल कालो लाउँदै बाहिर लानुपर्ने अवस्था थियो। अनि त्योभन्दा केही समय अगाडि यो 2036 सालको जनआन्दोलन जतिखेर प्रगतिशील गीतहरू र सर्वनाम साहित्य समूह प्रजातन्त्रवादी साथीहरूको एउटा संस्था, उसको आयोजनामा सडक कविता क्रान्ति त्यो त्यतिखेर भएको थियो। 36 सालमा जेठ 9 गते राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गर्यो। अनि 37 साल वैशाख 20 गते जनमत सङ्ग्रहको चुनाव भएको थियो। त्यो बिचमा एक वर्षसम्म बहुदलीय व्यवस्थाको निम्ति निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध जुन आन्दोलन भयो, त्यो आन्दोलनमा लेखक कलाकारहरूको भूमिका एउटा तहमा उल्लेखनीय रूपमा अगाडि बढेको थियो। तर जब यो बहुदलको हार भयो, बहुदलको हार भए पछाडि पञ्चायती व्यवस्थाले जिते पछाडि त्यो बलपूर्वक जिताइयो पञ्चायती व्यवस्थालाई। त्यो पछाडि फेरि कसिँदै कसिँदै गएर त्यो मैले भनेको अघि उत्साह पत्रिकालाई सेन्सर गर्ने तहमा त्यो 3 वर्षपछिको कुरा हो।
एउटा
त्यो 3 वर्ष अगाडि सिम्मा गीति नाटक यो काठमाडौँमा धेरै ठुलो 34-35 सो प्रदर्शन भयो। निकै उच्च कोटिको त्यो गीति नाटक थियो। त्यो रायनले लेख्नुभएको, सङ्गीत भर्नुभएको अनि हरिकृष्ण दर्शनधारीले निर्देशन गर्नुभएको त्यो गीति नाटक असाध्यै लोकप्रिय भयो सिम्मा।
कुन चाहिँ गीत नाटक? सिम।
अनि त्यो सिम्मा गीति नाटक लोकप्रिय भएको देखेपछि र अब बिस्तारै प्रतिगमन कडा हुँदै हुँदै गएपछि एउटा चरणमा पुगेपछि सिम्मा गीति नाटक प्रतिबन्धित भयो। टिकट बेचिसकेको थियो, हलमा मानिसहरू आइसकेका थिए राष्ट्रिय सभागृहमा, उसले फिर्ता गर्न लगायो, देखाउन दिएन। नदिएपछि टिकटको रकम फिर्ता गर्न पर्ने अवस्था आयो। र त्यसको केही एक दुई वर्षपछि, अढाई वर्षपछि त्यसैको काउन्टरमा मालती मङ्गले भन्ने गीति नाटक बनाएर तत्कालीन राज्य सरकारले प्रचार प्रसार गर्यो। ठ्याक्कै सिम्माको थिम के थियो, त्यस सिम्माको अन्तिम सारांश के थियो भने त्यहाँको कथानकमा विदेशमा गएका नेपालीहरू तिमी देश फर्क र लड्नुपर्ने यही देशमा हो, यी विकृति विरुद्ध, विसङ्गति विरुद्ध, शोषण अन्याय अत्याचारको विरुद्ध लड्नुपर्छ, फर्क भन्छ। अनि मालती मङ्गलेले चाहिँ के भन्छ, समस्या छ, समस्याको समाधान महारानीले त्यो के अरे सुनको गहना दिएर हल गर्छिन्, राजा महाराजाले हल गर्छन् भन्ने सन्देश छ त्यहाँ। त्यहाँको पात्रलाई मङ्गलेलाई, मालती र मङ्गलेलाई उद्धार गर्नको निमित्त महारानीले गहना दिन्छन्। त्यो महारानीले गहना दिएको समाधान दिने यो मालती मङ्गले प्रमोटेड अनि देशमै लडन भन्ने सन्देश दिने सिनेमा चाहिँ प्रतिबन्धित भएको अवस्था भोग्दै भोग्दै हामीहरू आएको स्थिति थियो।
यो खोल्नुहोस् खोल्नु न, मैले ल्याउन भनेको छु, बिस्कुट ल्याउन भनेको छु। ए पुगिहाल्छ नि, पर्दैन, पुगिहाल्छ।
त्यो स्थितिमा
एउटा त्यो नखोल्नु, एक एकवटा चाहिँदैन नि।
त्यो 2047 सालको जन्मसङ्ग्रहको हार पछाडि अग्रगामी चेतनाले, नेपाली अग्रगामी चेतनाले चुप लाग्ने कुरो त थिएन, त्यो कुनै न कुनै ढङ्गले अगाडि बढ्न थालिरहेको थियो। त्यो क्रममा मूलत मनमोहन अधिकारीहरूको एउटा लबी, खास गरी पुष्पलालले, कमरेड पुष्पलालले नेपाली काङ्ग्रेससँग मिलेर राजतन्त्र विरुद्ध लड्नुपर्छ भन्ने लाइन जो सुरुदेखि पिड गर्नुभएको थियो, त्यो लाइन र नेपाली काङ्ग्रेसमा पनि फेरि वामपन्थीसँग मिल्नुहुन्न भन्ने एउटा धार थियो, त्यो धारलाई गणेशमानले काट्नुभयो र गणेशमानको लाइन र अब पुष्पलालको लाइन एक ठाउँमा आएर राजतन्त्रको विरुद्ध, निरङ्कुश राजतन्त्रको विरुद्ध लडाइँ आन्दोलनको माध्यमबाट लड्नुपर्छ भन्ने निष्कर्षसहित त्यो 2046 सालको आन्दोलन सुरु भएको थियो।
ए खोल्नु न,
त्यो एकदमै योजनाबद्ध आन्दोलन थियो। हामीले नोट गर्नुपर्ने कुरा के भने फागुन 7 गते फलानु ठाउँबाट यसरी यसरी जुलुस निक्लनेछ र सुरु हुनेछ, 8 गते यो हुनेछ, 9 गते, 10 गते अनि 14 गते पछिको फेरि के अरे रुटिन जारी गरिनेछ भन्ने खालको योजनाबद्ध आन्दोलन हो त्यो। अनि त्यो योजनाबद्ध आन्दोलनको सुरुवात भयो। त्यसमा नेपाली काङ्ग्रेस र 7वटा वामपन्थी पार्टीहरू सँगसँगै थिए। त्यसले संयुक्त वाममोर्चा भनेर निर्माण गरिएको थियो। अनि यो वाममोर्चामा नअटेको अलिकति रेडिकल खालको सोच राख्ने वामपन्थीहरूको चारवटा समूहहरूको, चारवटा पार्टीहरूको पनि एउटा संयुक्त मोर्चा सँगसँगै बनेको थियो। डाक्टर बाबुराम भट्टराई संयोजक हुनुहुन्थ्यो। त्यो मसाल, मोटो मसाल अनि कृष्णदास श्रेष्ठ लगायतको, अनि उहाँहरूको समेतको त्यो संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने संयुक्त मोर्चा, यो तिनटाले आन्दोलन हाँकिरहेका थिए। कङ्ग्रेस र वाममोर्चा सँगै अनि संयुक्त राष्ट्रिय जनआन्दोलन साइड साइडमा तालमेल मिलाएर अगाडि बढ्ने योजना भएको थियो। अब त्यो योजना अन्तर्गत आन्दोलन अगाडि बढ्दै जाँदाखेरि 7 गतेको, फागुन 7 गतेको आन्दोलन राजधानी र राजधानी बाहिर पनि निकै राम्रोसँग सफल भयो। गिरफ्तारी दिने कुरा थियो, ठुलो मास जम्मा भयो र झन्डा देखाएर अगाडि बढ्दाखेरि उसले धेरै मानिसहरूलाई गिरफ्तार गरेर लग्यो र पनि त्यो सफलताको एउटा द्योतक थियो। 8 गते जजुकुवामा के अरे जनकपुरमा गोलीकाण्ड भयो। 9 गते त्यसको थप रापतापहरू त्यहाँ भइरहेको थियो। झापा, बागलुङ लगायतका ठाउँहरूमा आन्दोलनका छिटपुट घटनाहरू के अरे घटिरहेका थिए। अनि ती ती चिजहरूले 7 गते पछाडिको सुरुको 1-2 हप्ता चाहिँ आन्दोलन भइरहेको छ भन्ने अनुभूति भइरहेको थियो। तर त्योभन्दा पछाडि गएपछि आन्दोलन अलिकति भूमिगत हुन गयो। अब थाहा भएका चिनिएका जानिएका नेताहरू पक्राउ परिहाले अनि अरू बाँकी मानिसहरूले चलाउनु पर्ने अवस्था रह्यो। भुसको आगो जस्तो भित्रभित्रै आन्दोलन सल्केको थियो, तर त्यो फुटेर बाहिर आउन सकिरहेको थिएन। त्यो अवस्थामा फागुन 30 गतेको मैले त्यो कतिपय ठाउँमा लेखेको पनि छु।
चिया पनि लिँदै गर्नु।
फागुन 30 गते कङ्ग्रेस र वाममोर्चाको त्यो आयोजनामा काठमाडौँका ठाउँ ठाउँबाट 5 ठाउँबाट जुलुस निकाल्ने योजना थियो। यो तत्कालीन माले पार्टीले निर्धारित ठाउँभन्दा बाहिर यो ताजर क्याम्पसबाट दिउँसै निकाल्यो, केही मान्छेहरू गिरफ्तार भए, बाँकी त कार्यक्रमै हुन सकेन। अनि नहुँदाखेरि त्यो 30 गतेको साँझ अहिले पनि मलाई सम्झना छ, त्यहाँ के अरे आहुतिर मणि थापा अनि कृष्णसेन इच्छुक पनि हुनुहुन्थ्यो। नरदेवीको चोकमा हामीहरू केही मानिसहरू जम्मा भएको थियौँ। त्यो अब केही जम्मा भएर त्यो नरदेवी हस्पिटलको ओह्रालो ओह्रालो नारा लाउँदै हामी भागेको हो। नारा लाउँदै भाग्यो, केही न केही भयो भन्ने त हुनु पर्यो। हामी भाग्यौँ, त्यसपछि अब सकुशल हामी फर्क्यौँ घर। बेलुका रेडियोले त के भन्छ भने केही उग्रवादी कम्युनिस्टहरूले के अरे उसमा नारा जुलुस र नारा गर्न खोजेको थिए, सरकारले त्यसलाई असफल गरायो भन्ने खालको नि। अब त्यो जासुसी षड्यन्त्र पनि त्यहाँ निकै चर्को रहेछ भन्ने पनि हामीले बोध गऱ्यौँ। अनि त्यो थोरै घटना, हामी थोरै सानसानो घटनामा आन्दोलन सीमित हुन थालेको अवस्था थियो। बाहिर काठमाडौँ बाहिर पनि साङ्केतिक रूपमा छिटपुट कार्यक्रमहरू भएका, विद्यार्थी मोर्चाबाट धेरै कामहरू भइरहेको, तर ठुल्ठुला कार्यक्रमहरू नभइरहेको अवस्था थियो। यो अवस्थामा बौद्धिकहरूको बिचमा एउटा चिन्ता फैलियो, अब आन्दोलन त के हो, यो त भित्रभित्र त छ तर बाहिर फुट्न सकेन, त्यो फुट्ने उपाय के हुन सक्छ भनेर त्यो छलफल हुने क्रममा लेखकहरूले, कलाकारहरूले त्यस्तो खालको शान्तिपूर्ण प्रदर्शन केही गरेदेखि हाकाहाकी प्रस्तुत हुने खालको, त्यो तात्कालीन राज्य सत्तालाई हिट एन्ड रन गर्ने खालको होइन कि, त्यो राज्य सत्तालाई हिर्काएर भाग्ने खालको होइन कि, बोलाएर लो आइज, तेरो यो यो कुरामा हामी असहमति जाहेर गर्छौँ, यी लो लैजा, हामीलाई गिरफ्तार गर्छस् भने गर भन्ने ढङ्गले त्यसरी आँखामा आँखा जुदाएर गर्ने खालको आन्दोलन, साङ्केतिक आन्दोलनको एउटा खोजी भयो। र त्यो खोजीको क्रममा लेखक कलाकारहरूको यस्तो एउटा साङ्केतिक प्रदर्शनीको खोजी भयो। अब त्यसमा मलाई लाग्छ त्यतिखेर पारिजात दिदी सक्रिय हुनुहुन्थ्यो। पारिजात दिदीको घर कोठामा थुप्रै कुराहरू, पटक पटक कुराहरू भएको छ। त्यसपछि यता ध्रुवचन्द्र गौतम, बासु शशि पनि हुनुहुन्थ्यो। बासु शशि, ध्रुवचन्द्र गौतम लगायत साथीहरूले, अशेष मल्लहरूले पनि एक किसिमले कहाँबाट कसरी हामी पनि जुट्न सक्छौँ भनेर उहाँहरू पनि खोज्दै हुनुहुन्थ्यो। पछि यो दुवै थरीलाई, खास गरी प्रजातन्त्रवादी र वामपन्थी लेखकहरू, कलाकारहरू दुई तिनपल्ट मिटिङ बस्यौँ हामीले, तयारी मिटिङ बस्यौँ मुरारी अर्यालको घरमा चाबेलमा, चाबेलको त्यो स्तूपभन्दा अलिकति पर, चाबेल स्तूपभन्दा अलिकति पर उहाँको घर थियो। घरमा कोठाभरि मानिसहरू बसेर त्यो केही छलफल गरियो र त्यो छलफलले कालोपट्टि बाँध्ने कुरा ठिक छ, एकाडेमीको गेट अगाडि, त्यो एकाडेमीको मूल गेट अगाडि गएर पलेटी कसेर कालोपट्टि बाँध्ने, 1 घन्टा 2 घन्टा 3 घन्टा जति सकिन्छ त्यति गर्ने र त्यसले एउटा सङ्केत दिन्छ भन्ने खालको छलफल भयो। अनि त्यो छलफल पछाडि कसले कसले कसलाई कसलाई खबर गर्ने, वरिष्ठ मानिसहरूलाई पनि सकेसम्म सहमति भएको खण्डमा बोलाउने भन्ने कुरो भयो। अब त्यतिखेर वरिष्ठहरूमध्ये धेरै वरिष्ठहरू अहिले पनि वरिष्ठै भनेर मानिन्छन्, आन्दोलनको विरोधमा थिए, लोकतन्त्रको विरोधमा थिए, रामप्रसाद श्रेष्ठ वा बाबुराम ठाकुरको पक्षमा थिए, अनि यो रातो र लालिमावाला शब्दहरू खोज्दै हिर्काउँथे। ती हिर्काउनेहरू अहिले पनि हाबी छन्, त्यो हामीलाई थाहा छ। तर ती हाबी हुने जुन पञ्चायती मण्डलीय शब्द प्रयोग गर्छु म, ती मण्डलीय संस्थाहरू बाहेक अरू कतिपय मानिसहरू वरिष्ठहरू पनि ठाउँ खोजिरहेका थिए जो मण्डली थिएनन्, कहीँ न कहीँ केही आफ्नो भूमिका खोजिरहेका थिए। उनीहरूसम्म पनि कसरी पुग्ने भन्ने खालको छलफल भयो। र त्यो छलफल पछाडि कसले कसलाई भेट्ने भन्ने जिम्मेवारी लिएर हामीहरू छुट्यौँ। अब मैले सम्झेसम्म त्यतिखेर पारिजात खवेल सङ्ग्रौला, अनि मिनु चापागाई, रघु पन्त, वासुदेव अधिकारी, अनि हरि अधिकारी, विष्णुगुरु घिमिरे, अशेष मल्ल, अनि सक्रिय, राम्रो सक्रियता थियो सुनिल पोखरेल, अनि त्यसै गरी सुनिलजीसँग अरू साथीहरू हुनुहुन्थ्यो, शैलेश श्रेष्ठ, अनि नारायणपुरी भर्खर भर्खर सिर्जनामा सक्रिय हुँदै हुनुहुन्थ्यो। यो लगायतको साथीहरूको टिम चाहिँ परिचालित भएको थियो। एउटा नाम छुटाउन नहुने रुद्र खरेल।
ती मानिसहरू हामीले छलफल गरेर विभिन्न व्यक्तिहरूलाई भेटघाट गर्ने गरियो। सबभन्दा राम्रो उत्साहपूर्ण प्रतिक्रिया युद्धप्रसाद मिश्र कहाँबाट प्राप्त भएको थियो। युद्धप्रसाद मिश्रलाई भेट्न जाँदा बुढा मान्छे यस्तो अलिकति जोखिमपूर्ण काम, अलिक गाह्रो गाह्रो होला, मेरो नैतिक समर्थन छ भन्नु होला भन्ने ढङ्गले कतिपयले हामीले त्यसो सोचेको थियौँ। उहाँले त कहाँ त्यसो भन्नुभयो, जे पर्छ त्यहाँ सडकमा सुत्नुपर्छ भने पनि म तयार छु, यो कहीँबाट गर्नु, कहीँ न कहीँबाट हुनुपर्ने काम हो, तपाईँहरूले आयोजना गर्न थाल्नुभएछ, राम्रो हो भन्नुभयो। त्यो धेरै उत्साहपूर्ण कुरा थियो। अनि त्यसै गरी हामीले अब डायमन्ड शमशेरदेखि कमल दीक्षितसम्म पनि जिम्मेदारी लिएर भेटघाट गरेर कुराकानीहरू हामीले गरेको छौँ। यी सबै कुरो भइसके पछाडि चैत्र 3 गते 1 बजे एकाडेमीको गेट अगाडि भेट्ने भनेर हामीहरूले योजना गऱ्यौँ। अनि भयो के भने चैत्र 3 गते त बिहानदेखि नै एकाडेमीलाई पुलिसले घेरेर राखेको छ, गेटमा त ट्रकका ट्रक पुलिस छ। अनि त्यो स्थितिमा त्यहाँ गर्न सम्भव भएन। अब त्यतिखेर साथीहरूले भन्नुहुन्थ्यो, केही मानिसहरूको नाम पनि लिनुहुन्थ्यो, फलाना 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 प्रतिगामी संस्थाहरूले विशेष सक्रिय भएर पुलिस बोलाएर त्यो के अरे त्यो अवरोध खडा गर्नको निमित्त प्रयत्न गरे भन्ने खालको कुराहरू पनि आएको थियो। त्यतिखेर केही व्यक्तिहरूको नाम पनि आएको थियो, मण्डली संस्थाहरू। अब एकाडेमी, तात्कालीन एकाडेमी पनि अब त्यसको नेतृत्वकर्ता नै भइहाल्यो त्यो प्रतिगमनको। त्यो स्थितिमा हामीले त्यही ठाउँमा गर्न सक्ने सम्भावना रहेन। नरहे पछाडि त्यो मलाई सम्झना छ, पुतली सडकको एउटा रेस्टुरेन्टमा बसेर केही साथीहरू जम्मा भएर हामीले अब पारिजात दिदी, ध्रुवचन्द्र गौतम लगायतका वरिष्ठहरूसँग फोन संवाद गरेर ठाउँ चेन्ज गर्ने उसो, ठाउँ चेन्ज, बाटैबाट ठाउँ चेन्ज गर्ने, मानिसहरू हिँड्न अब आउन आँटिसक्नुभयो, आउन आँटेका मानिसहरूलाई पुतली सडकतिरबाट आउनेहरूलाई एकजनाले, दिल्ली बजारतिरबाट आउनेलाई अर्कोजनाले, यता शहीद गेटतिरबाट आउनेलाई अर्कोले जिम्मा जिम्मा लिएर एकाडेमीमा होइन सरस्वती सदन त्रिचन्द्र कलेजमा जम्मा हुने भनेर खबर गर्ने भन्ने टुङ्गो गरियो। र त्यो टुङ्गो साथ चाहिँ हामीहरू सरस्वती सदनमा मलाई लाग्छ त्यो 2:30 बजीतिर जम्मा भएको थियौँ। करिब 175 जना जतिको उपस्थिति, स्रष्टाहरूको उपस्थिति त्यहाँ भएको थियो। त्यसमा लेखकहरू अनि लेखक बाहेक अब लेखककै कोटीमा पनि हुन सक्ने भयो, गीतकारहरू, सङ्गीतकारहरू, त्यो मैले रामेश राय लगायतको कुरा सम्झेँ, चित्रकारहरू मोहन खड्कादेखिको चित्रकलाकारहरू, अनि त्यसै गरी नाट्यकर्मीहरू, लेखक तथा नाट्यकर्मीहरू अशेष मल्लजीको सर्वनामका साथीहरू, अनि आरोहण सुनिलजीको साथीको टिमका साथीहरू लगायतको एउटा विविध विधाका मानिसहरूको त्यसमा उपस्थिति थियो। डायमन्ड शमशेरदेखि मोहनलाल प्रधानसम्म को त्यो के अरे स्थिति। अब त्यसपछि अब त्यतिखेर चर्चामा रहेका महजोगीको पनि त्यहाँ उपस्थिति थियो। त्यो स्थिति, त्यो यो सबै जम्मा जोडमा पारिजात दिदी पनि उसबाट माइतीबाट उहाँको निवासबाट उहाँ हिँड्न त पुग्न सक्नुहुन्न थियो, बोकेर ल्याउनु पर्ने हुन्थ्यो। जमलसम्म उहाँ ट्याक्सीमा आउनुभयो। त्यसपछि जमलबाट ओर्लिएर त्यो घन्टाघर पारीको त्रिचन्द्रको कम्पाउन्डमा सानो गेट थियो भित्र पस्ने, त्यो गेटबाट उहाँलाई हामीले लिएर आयौँ र उसमा उहाँ पनि मुढामा बस्नुभयो। अघि हामी पलेटी कसेर बसेको थियौँ अनि पारिजात दिदी चाहिँ मुढामा बस्नुभएको थियो। त्यसको 20-25 मिनट पछाडि पुलिसले घेराउ गर्यो र सबैलाई तपाईँहरू लाइन लागेर ट्रक चढ्नुहोस् भन्यो। त्यो ट्रक चढाइयो, दुई तिनवटा ट्रकहरू थिए। पछि चाहिँ भ्यानहरू पनि थपिए। त्यसमा अब हरिवंशजीहरूको टोली र युद्धप्रसाद मिश्रहरूको टोलीलाई चाहिँ भ्यानमा लग्यो अनि हामी सबै चाहिँ ट्रकमा चढेर गयौँ। सुरुमा लाँदाखेरि पुलिस यो महेन्द्र
सुरु हो है प्रयास।
पुलिस क्लबमा लग्यो। अनि पछाडि फेरि के भयो कुनै उनीहरूको माथिबाट आदेश आयो, महेन्द्र पुलिस क्लबबाट उता यो बगीखानामा लगियो। बगीखानामा लगेर सबैजनालाई ठुलो हलमा राखियो। अनि त्यो हलमा मान्छेहरू ट्रिपका ट्रिप मानिसहरू जाँदै थुप्रिँदै जम्मा हुँदै पलेटी कसेर बसेको थियो। त्यसमा 2-3 घन्टा 4 घन्टा पछाडि चाहिँ उनीहरूको अब गभर्मेन्टले के सोचे कुन्नी, बाहिर प्रचार प्रसार पनि अलिक बढी नै भयो क्यारे, त्यस्तो धान्न सकिन्न, धेरै समय थुन्न सकिन्न भन्ने सोच्यो होला सरकारले। उसले अलिकति आतङ्कित पारेर फर्काएर छोड्ने निर्णय गरेछ। र त्यसपछि भिडियो क्यामेराको अगाडि हामी सबैलाई बयान लिने काम गरेर छोड्ने उपक्रम उसले थाल्यो। बयान लिँदाखेरि चाहिँ दुईवटा प्रश्न गरिएको थियो। कसले भनेर तपाईँ यहाँ समावेश हुनुभयो भनेर, को हो यसको नायक, आयोजकहरू को हुन्, अर्गनाइजर को को हुन् भनेर उसले सायद विशेष कारवाही गर्न चाहन्थ्यो। अनि अर्को चाहिँ यो त्यो आयोजक को हो र बाँकी यो तपाईँ अरूले उल्ट्याएर लाग्या होइन त भनेर सोध्न खोज्थ्यो कि यो म त होइन, अरू उसले गर्दा आएको भनोस् भनेर नि। अनि यो दुईवटा कुरामा पुलिसको फोकस थियो। अनि यो दुईवटामा चाहिँ सबैजना स्रष्टाहरूको एउटै जवाब थियो, हामीले पत्र पत्रिका पढेर यहाँ कार्यक्रम हुन्छ भन्ने थाहा पाएर आएको हो। अनि आउँदाखेरि चाहिँ हामी आफ्नो एकदम भित्र मनले नै यो गर्नुपर्छ भनेर आफै जानी जानिकन आएको हो। त्यसमा यो कार्यक्रमप्रति मेरो आफ्नै समर्थन छ, आफ्नै समर्थनले आएको हुँ, आफ्नै विवेकले म यहाँ जम्मा भएको हुँ। के अरे यो प्रजातान्त्रिक हक, अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार हनन भएको ठिक भएन, यो गलत भयो भनेर सो गर्नकै लागि त्यो प्रदर्शन गर्नको लागि नै जम्मा भएको हुँ भनेर सबैजनाले भनियो। सबैले त्यो भनिसके पछाडि अब उनीहरूलाई अलिक असजिलो पनि पऱ्यो होला र 8, 8:30 बजेबाट बिस्तारै बिस्तारै छोड्न थाल्यो। हाम्रो शार्दुल भट्टराईजीलाई चाहिँ त्यो चारैतिर कुनै जासुसले उहाँलाई चिन्दो रहेछ, अलिक एक्टिभिस्ट हो भन्ने ढङ्गले। अनि सायद त्यो प्रतिवेदनको आधारमा होला उहाँलाई चाहिँ अलि बेसी राख्यो, 11, 11:30 बजे राति पठायो, अरूलाई चाहिँ त्यो 9 बजीभित्र फर्केर पठायो। र त्यसले त्यो त्यसपछि हामीहरू फर्केर गयौँ। मैले यो प्राविधिक कुरा अलिकति राखेँ। फर्केर जाँदाखेरि चाहिँ अनुभूति हामीलाई के थियो भने नि, त्यहाँ बस्दा र फर्केर जाँदाको अनुभूति, हामीले एउटा राम्रो काम गऱ्यौँ, हामीले एउटा साहसपूर्ण काम गऱ्यौँ भन्ने चाहिँ सबै साथीहरूलाई एउटा नैतिक बल प्राप्त भएको थियो। र वास्तवमा पछि गएपछि बिबिसी सुन्यो, बिबिसी रेडियोले यो सबै कुरा भन्दै थियो, दुईजना लेखक कलाकारहरूले चाहिँ गिरफ्तारी, सामूहिक गिरफ्तारी दिए भनेर। अनि त्यसले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आन्दोलनलाई ऊर्जा भर्ने काम गर्यो। अब त्यसैको फलस्वरूप नै भन्नुपर्ने हुन्छ, अरू बौद्धिकहरू पनि सक्रिय भएर 4 दिन पछाडि चैत्र 7 गते किर्तिपुरको अडिटोरियम हलमा बुद्धिजीवीहरू खास गरी डाक्टर मथुरा श्रेष्ठ, डाक्टर कमलकृष्ण जोशी, नरहरि आचार्य, कृष्ण खनाल लगायतको टोलीले उहाँहरू प्राध्यापकहरूको नेतृत्वमा त्यहाँ एउटा अन्तर्क्रिया कार्यक्रम भयो अडिटोरियम हलमा। अनि 700 जना मानिसहरूलाई त्यसै गरी सरकारले घेराउ गरेर पक्राउ गरेर लग्यो। त्यो पनि एउटा अर्को हाकाहाकीको आन्दोलन थियो। अनि यसपछि के भयो भने 7 गतेको त्यो घटना पछाडि 8 गते, 9 गते, 10 गते अलिअलि छिटपुट छिटपुट मानिसहरू उत्रन थालेको, बाचाल हुन थालेको आन्दोलनको पक्षमा त्यस्तो स्थिति देखिँदै गर्दाखेरि 16 गते पुग्दा त भक्तपुर करिब करिब कब्जा भइसकेको स्थिति, पाटनमा चाहिँ जनताले टोल टोलमा आफ्नो प्रभुत्व प्रदर्शन गरेको स्थिति, किर्तिपुरमा त्यसै गरी के अरे जनताको प्रभुत्व स्थापित भएको स्थिति हुँदै गएर 18 गते पुग्दा त करिब करिब काठमाडौँका यी 3वटा सहरहरू जनताको नियन्त्रणमा आइसकेको थियो। अनि चैतको 22 गते एउटा कार्यक्रम राखिएको थियो, घोषित कार्यक्रम, प्रार्थना सभा अथवा विरोध सभा भन्ने थियो। त्यतिखेरसम्म मारिएका र घाइते भएकाहरू, मारिएकाहरूप्रति श्रद्धाञ्जली, घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेर जसले जसले धार्मिक आस्था राख्छ उसले मन्दिरमा गएर प्रार्थना गर्ने, अनि जसले त्यसरी गर्न चाहँदैन, धर्मनिरपेक्ष ढङ्गले जान चाहन्छ उसले विरोध सभा गर्ने भन्ने कार्यक्रम थियो। त्यो 22 गते त्यो कार्यक्रममा पुगेपछि चाहिँ विस्फोट भयो। त्यतिखेरसम्म त यी अघि भनेका ठाउँहरू अनि जनकपुर लगायत बागलुङ, झापा, त्यसपछि बुटवल, चितवन लगायतका ठाउँहरूमा पनि जनताको नियन्त्रण अगाडि बढ्यो। त्यसको 23 गते एक दिन रह्यो। 24 गते संयुक्त राष्ट्रिय जनआन्दोलनले काठमाडौँमा खुला आमसभाको आयोजना गरेको थियो। अनि त्यो दिन जुन विशाल मानव सागर उभियो, त्यो विशाल मानव सागर टुँडिखेलमा नअटेर, रत्न पार्कमा नअटेर त्यो नारायणी दरबारतिर जान लाग्दा त्यो महेन्द्रको साथीहरूले त्यो ठुलो गोलीकाण्ड भयो। त्यसपछि कर्फ्यू लागेर 3 दिन पछाडि राजाले यो बहुदलीय व्यवस्थाको घोषणा गर्ने स्थिति पैदा भयो। त्यसले त्यो आन्दोलनले अब के कति उपलब्धि दियो, त्यसका सीमाहरू के के हुन्, त्यो एउटा आंशिक उपलब्धिमा गएर टुङ्गियो, त्यसमा ब्रेक गरियो, त्यो अलग कुरा छ। र पनि जनताको सङ्घर्षको एउटा ठुलो कडी थियो। त्यो कडीलाई सफल बनाउनको निमित्त लेखक कलाकारहरूको यो खालको भूमिकाले धेरै ठुलो काम गर्यो र त्यसर्थ त्यो एकदम नेपालको लोकतान्त्रिक आन्दोलनको निम्ति असाध्यै महत्त्वपूर्ण घटना थियो, असाध्यै राम्रो, असाध्यै गौरवपूर्ण घटना थियो। अब यो घटनाले त्यो गौरवपूर्ण र सान्दर्भिक योगदान त गर्यो गर्यो, त्यसबाहेक अर्को दुईटा काम पनि यसले साथसाथै गर्यो। त्यसले के गर्यो भने लोकतान्त्रिक स्रष्टाहरू, विभिन्न धारामा रहेका परिवर्तनकामी स्रष्टाहरू, विभिन्न धारामा रहेका अग्रगमनकारी सोच राख्ने स्रष्टाहरू विधागत रूपमा र विचारगत रूपमा एक ठाउँमा आउनुपर्छ है भन्ने सन्देश त्यसले असाध्यै राम्रोसँग दियो। विभिन्न ढङ्गले हामीहरू लेखकहरू कोही वामपन्थी किताबमा, कोही प्रजातन्त्रवादी भनिने किताबमा, त्यहाँ पनि विभिन्न गुटहरूमा अल्झिएर बसेको स्थिति थियो। अनि त्यो स्थिति सायद त्यस्तो गुट अथवा त्यस्तो समूहबद्धता भोलि पनि रहला, तर त्यो हुँदाहुँदै पनि साझा राष्ट्रिय इस्युमा एक हुनुपर्छ है, त्यो चाहिँ एउटा साझा दायित्व छ तिमीहरूको, एउटा साझा मोर्चा जरुरी हुन्छ जहिले पनि भन्ने खालको सन्देश त्यसले त्यो घटनाले दिएको छ। त्यो घटनाले तिमीहरूको बिचमा केही साझा कुरा रहन्छ जहिले पनि, त्यो साझा कुराहरूको एउटा संयुक्त मोर्चा जहिले पनि जरुरी हुन्छ है भनेर त्यो चैत्र 3 एउटा सन्देश हामीलाई दिएको देखिन्छ। मलाई त्यो लाग्छ। आन्दोलनमा भएको योगदान, अमुक आन्दोलनमा भएको योगदान प्लस यो एउटा सन्देश, यो दीर्घकालीन सन्देश। त्यसपछि एउटा अर्को दीर्घकालीन सन्देश दियो यो चैत्र 3 को घटनाले। त्यो सन्देश के थियो भने त्यतिखेरसम्म र अहिले पनि साहित्यमा, नेपाली साहित्यमा र विश्व साहित्यमा पनि एउटा डिबेट छ, साहित्य साहित्यको लागि, कला कलाको लागि, अथवा साहित्य समाजको लागि, अथवा कला समाजको लागि, समाज रूपान्तरणको माध्यम बन्ने कि सामान्य एउटा चाहिँ उपभोक्तावादी मनोरञ्जनको माध्यम बन्ने कला भन्ने विषयमा जुन डिबेट छ त्यतिखेर पनि थियो। त्यतिखेर चाहिँ कला कलाको लागिवाला सिद्धान्त व्यवहारमा प्रोत्साहित भएको स्थिति थियो, किनभने राजतन्त्रले गर्ने कुरा त्यही थियो। राजतन्त्रले राजाको पक्षमा लेखिएको प्रतिगामी कुराहरूलाई बढावा दिने र बाँकी कुरा चाहिँ त्यही स्वान्त सुखायवाला साहित्यलाई प्रमोट गर्ने काम।